रातिको 12 बजे हो नि त दमक। म चाहिँ यहाँ काम गर्दै बसिरहेको छु होइन, छोरालाई कफी ए ल्याइदे ल्याइदे।
यो जुन छ एउटा अभियान हो।
लु कोपा 2 किलो होइन, भरे त 4 किलो
माथि नानाले
होइन, तर यो चार्जर चाहिँ भएन कि आमा। झापाको गर्मी अनि साथमा चाहिँ यहाँनिर मही खुसी भएको क्षण। यो चाहिँ रवि लाँदै गरेको है। Hello guys, welcome back to my YouTube channel है। This is me Organ Rai. अनि धेरै समय पछाडि आज एउटा भ्लग लिएर आउँदैछु, तर त्यो भ्लग चाहिँ भनेको 4-5 दिनको छ क्या। बिचमा कामले कति के गर्दा एडिट गर्नु पाइनँ। अनि विशेष त अहिले मैले एउटा घरमै अब बाहिर जानु त्यति पाएको छुइनँ, छोरी सानो छ। अनि घरमै एउटा बनाउँदैछु क्या जिमको प्लेटहरू, हौ त्योहरू लिएर आउँदैछु। अनि काचरक मुचुक अरू अरू पनि छ, हेरिदिनु होला है। ल यहाँनिर आज म अर्ग्यानिक एकदम माथि पहाडको कोपाले लिएर आउनुभएको रहेछ, अनि मैले यहाँ ट्याक्क लिएर राख्दैछु।
2 किलो होइन, भरे त 4 किलो।
माथि नानाले
के हिउँदेको छ, अलिकति कालो हुँदो रहेछ यो चाहिँ फेरि।
यो माङमालिङ छेउछाउको रुखपातको चाहिँ रस हो।
ए यो माङबाङ छेउको,
नाति यस्तो मह नि ठ्याक्कै कापीमा झार्ने, त्यस्तो एक थप्पो चुहाउने क्या।
हजुर हजुर,
तपाईँको मह भने अर्जुन मह भने त दिनभरि राख्दा पनि तल छिर्दैन।
चुइँदैन, पल्लोपट्टि पनि सर्दैन होला।
तपाईँको।
बेलामा त्यो चोखाउँदाखेरि ल्याउनु भएको थियो त।
हो आज चाहिँ 13 महिनाको छोरीको सुई लाउने भएको र आज हामी दमक 6 को वडा कार्यालयमा छौँ है। हाम्रो दमक वडा 6 को कार्यालय चाहिँ यस्तो छ।
कान्छी सँगसँगै कामीहरू पनि
एहे छोरी, आज छोरी रुने चुवा गर्ने दिन आयो।
लागेपछि 15 कुरा
पमिलाले टोक्यो, पमिलाले टोक्यो।
योचोटिको एउटा
12 महिना पुरा गरेपछि अब 15 महिना पुरा गरेपछि ल धन्यवाद।
टाटा गरिदिनु
बाई। आँसु सरी भएर पनि बाई बाई गर्यो मेरो छोरीले नि। बाई पनि गर्यो होला। कस्तो गर्मी छ यहाँनिर, गर्मी भएर बस्दैछौँ। अब एकछिन पसिना सेलेपछि चाहिँ जाने है। यो घरको कागती है, जे पनि मुखमा लाउँछ नि त छोरी, उसको रियाक्सन कस्तो आउँछ हेरौँ न त। मुखमा अब लाउँछ कतिखेर लायो मुख।
मजाले झोल पाएन नि त।
नगर्दै नाफी गर्छ, के गर्छ हेरौँ। ओ आमाले कसरी खाँदैछ छोरी हेर्दा,
बाहिर बाहिर त चाट्दो रहेछ।
त्यति रस आएको छैन नि त नि।
एक थोपा लगाइदियो त।
तितो थाहा पाइसक्यो नि उसले, त्यही भएर उ गर्दै छैन। बाबा धेरै नलगा, अलिकति ऊ हुन्छ। पिन्टु छोरी ओ भएको भयो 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 नलगा।
आँखा चिम गर, खाना मारेको भएको छेल्छ लिन धेरै नगर्ने।
बुढीको लागि मैले उसको काम पर्ने सामान मैले अर्डर गरिदिएको छु होइन, त्यो लगेर म दिन्छु होइन बुढीलाई, उसको रियाक्सनहरू।
भ्याकुम क्लिनर आयो।
ल तिम्रो गिफ्ट
अनि मजाले
चाहिने जो जिन्दगानीमा। अर्को एउटा यो पनि मैले अर्डर गरेको थिएँ इन्कोको होइन, ब्याट्रीवाला चिपको पनि काम चाहियो नि त। फेरि अर्को यो न्यू च्यालेन्ज राउन्ड 2। ल राउन्ड 2 को यो चाहिँ ल पहिलो स्टार्ट। ल।
ग्रिफिनले तान्यो है, ग्रिफिन अगाडि छ है, डेन्जोङ अगाडि भयो। ल अलिक बिस्तारो गर्नु पर्थ्यो। ल ल फेरि स्टार्ट है अब। ल बिस्तारै आऊ ल, दुईजनै बराबरी ल, बोथ are equal ल है। अहिले चाहिँ हामी यहाँ इट्समा आएको छौँ होइन। मदन भाइ यता जिनियस, उता रेशमा, पिज्जा। पेट त डम्मै भयो त हौ।
यो ग्लासै सबै
आयो आयो आयो, मेरो पनि आयो, सामान आयो।
आयो त?
ड्रिल मेसिन आयो नि भाइ, हल्का, तर यो पोर्टेबल क्या। ठुलो भित्ता हान्ने पनि, ठुलो भित्ता हान्ने पनि भयो होइन। अनि यो उसलाई हान्ने पनि भयो, यो भित्रलाई चार्जर ब्याट्री यसरी भडाक्क लगायो। अन पनि छ फेरि। अब फेरि यता रिभर्स यसो गर्दा चाहिँ उल्टो खोल्यो फेरि। अहिले सुल्टा हान्यो, सुल्टा हान्यो यसले होइन। अब यसलाई खोल्नुको लागि त्यो चाहिँ काम दियो नि त, घरको भित्तो सित्तो।
यो दुइटै हो, ब्याट्री चाहिँ दुइटा हुन्छ, चार्ज गर्ने।
अफ चाहिँ बिचमा रहेछ, जति हो त्यति पावरफुलकै हो। ल अब भाइ दियो नि त थाहा
यस्तो त कहाँ बेच्नु सब यस्तो अनलाइनमा मात्रै बेच्ने चिजहरू हो क्या।
यिनीहरू उसमा हुँदैन, तर यो चार्जर चाहिँ भएन कि आमा उनै छैन त यसको त, हेर न।
2 इयर्स सर्भिस वारेन्टी भनेको यो चाहिँ अनि कहाँ गएर गर्नु
अब त्यहीँ उ गरेर सोध्ने नि, अब यस्तो भयो तेरो भन्ने होइन। यस्तो एकदम लाइट छ क्या यो चाहिँ, लाइट वेट सबै हुने क्या। यो चाहिँ मलाई मन परेको चाहिँ अब एउटा सबै कुरा भयो होइन, भित्तो सित्तो छैन, केही किन्नु परेन क्या।
यो चाहिँ?
यसको काम पनि छ, कति ठाउँ नभेटेकोमा यो तरिकाले गरेर चलाउने है, खोलियो होइन। यसले घुमाउने पनि काम गर्यो यस्तोलाई। ल है, मेरो सामान आयो, मैले देखाएँ। अब टिकाउ चाहिँ यो चाहिँ मिनिमम पनि मैले 5 वर्ष गर्नुपर्ने छ। यहाँ एउटा रड लाँदैछु यसरी 9400। मैले चाहिँ सामान चाहिँ सिटीमा लगाएँ, म सिटी पर्खिँदैछु, त्यहाँ आउँदैछ। यहाँ न्यू कल्पतरुबाट पनि मैले त्यो सामान अर्डर गरेको थिएँ, त्यो सामान लिएर जानुपर्ने छ। ल अहिले कल्पतरुमा आएको छु मेरो सामान डेलिभरीको लागि। ल मेरो यहाँ यो 3वटा आएको छ सामान यसरी। हाम्रो यता काली भाइ
हामीलाई पर्दैन हौ।
परिहाल्यो, हामी घरको मान्छेलाई परेन।
घरको मान्छेले के
ल यता
हजुरहरूलाई
कोसिस गर्छौँ, कोसिस गरेपछि कसो नहोला र पनि भन्छौँ र यसरी चाहिँ अगाडि चाहिँ बढिरहेको छ। तपाईँहरू पनि अब कहिले कहिले त्यतातिर जानुभयो भने पख्नु होला।
कति मान्छे चाहिँ अलिक हिचकिचाउँछन् क्या पस्नलाई, कारखानामा पस्न पाइने हो कि होइन, छिर्न दिन्छ कि दिँदैन होइन, त्यहाँ गएर कसलाई सोध्ने होला भन्ने हुन्छ नि त। त्यो त प्राइभेट कारखानामा हो, यो त सबैको कारखाना हो नि त, साझा कारखाना हो, जहिले पसे पनि हुन्छ। त्यहाँ मैले त्यहाँको पालीहरूलाई, त्यहाँको चाहिँ हाम्रो केटाहरूलाई भने निर्देशन नै दिएको थिएँ, जहिले जो मान्छे आयो भने त्यसलाई पस्न दिनु, हेर्न आयो पहिला सोध्नु के कामले आएको, अब हेर्न आएको यताउता के कस्तो छ भन्यो भने जोसुकैलाई पनि पस्न दिनु भनेको छ पालीलाई। अनि जति बेला आए पनि, जुन दिन आए पनि, यहाँ दिनको ऊ छैन, मतलब छैन, छुट्टीको दिनमा आए पनि हुन्छ। अनि त्यहाँको काम गर्ने भाइहरू पनि भित्रै बस्छन्, भित्रै हुन्छ, जतिखेर पनि त्यहीँ भेटिन्छ कि लौ न कोही कसले एउटा हामीलाई देखाइदिनुहोस् त भन्यो भने एकजना मान्छे आइहाल्छ। अनि त्यहाँ कारखाना घुमाइदिन्छ, के के भइरहेछ, कसो कसो भइरहेछ भन्ने कुरा सर्लङ्ग देखाइदिन्छ।
ल यो चाहिँ युपिभिसी भन्छ है अहिलेको नयाँ झ्याल। थिकनेस यतिको छ होइन, राम्रो भन्छ एल्युमिनियम भन्दा। यो चाहिँ रवि लाँदै गरेको है दमकबाट अरुण भाइको लागि आजको दिनमा।
लामो भयो भने यसलाई सुकाउनु पनि मिल्छ मिल्नु चाहिँ।
अझै सक्नुभएको।
पिएम छ नि अलिअलि त्यो के अरे टोइलेटहरू बढायो, अन्तिममा टोइलेटहरू 10 फिटभित्र भन्नुभएको थियो। फेरि भरे उता त ठिकै भयो, पैसा हान्दा पो मिस्टेक गरी पठाइएछ।
सेन्टर लाइनमा सबैले कपी यसको सुताको, तर पिलर राख्नेपट्टि अलिक धेरै खोल्नु पर्दैन, पिलर कतापट्टि
होइन, यता हुँदा पिलर बस्छ भनेर यतापट्टि थोपेको थियौँ क्या।
त्यो चाहिँ हाम्रो मिस्टेक
त्यो चाहिँ मिस्टेक हो।
ओ म चाहिँ यहाँ काम गर्दै बसिरहेको छु होइन। छोरालाई कफी ए ल्याइदे ल्याइदे छोरा कफी भनेको थिएँ, कफी पनि ठ्याक्क छोरोले ल्याइदियो। मेरो ब्ल्याक कफी ल्याइदियो मेरो छोरोले चाहिँ। Thank you छोरो। कफी आयो नि त होइन, मेरो ब्ल्याक कफी, मेरो तागत, मेरो एनर्जी। मैले अगाडि भनेको थिएँ नि त होइन, यो 9 इन्चको पाइपलाई चाहिँ अब आफ्नो चाहिँ त्यो कति डायमिटरको छ होइन त्यो अनुसारले काट्नुपर्छ। र त्यो हाम्रो यो ओलम्पिक बार्बेल रडमा 51 mm को लाग्छ नि त, त्यो भनेको लगभग 7 इन्चको, यो गोलो चाहिँ 7 इन्चको बनाउँदा हुन्छ। म यति काट्छु अनि यसरी पहिला यसरी पिस पिस चारवटा बनाउँदैछु होइन, अनि यो बिचमा काटेर यसलाई सानो यसो यस्तो खालको बनाउँछु क्या गोलो, त्यो पनि म देखाउँछु ल, हेर्नु ल यसरी बनाउनु पर्छ भनेर। आज यसरी गोलो बनाउनु मन लाग्यो मलाई होइन, यस्तो गरेर बनाउँछु। अरू बेला चाहिँ म के गर्थेँ भन्दाखेरि यसलाई चाहिँ यसरी भित्र ठेलिदिन्थेँ क्या, यसो गरेर ट्याप्प बाँधिदिन्थेँ। यसरी पनि हुन्छ गर्दा चाहिँ होइन, यसरी ट्याप्प बाँधो होइन, यहाँ ठ्याक्क यसको 9 हो नि त, यहाँनिर 7मा हो, चुरीतारले बाँधिदियो। आज चाहिँ यो तरिकाले गरौँ भन्दैछु क्या यसरी। यो चाहिँ 7को डायमिटर है, 7को होइन। अब त्यो चुरीले टक्क बाँधिदिन्छु, त्यो पनि हेर्नु ल। मैले बनाएँ होइन, ए यो चाहिँ 7को हो होइन, अनि यसलाई चाहिँ यसरी चुरी रडले गर्दै अब यो बिचमा खप्प बस्छ। 51 mm को डायमिटर यही हो होइन। यी सट्ट पस्छ नि त, यसरी निस्क्यो, सट्ट पस्यो, देख्नुभयो? यसरी बनाउनु पर्छ है। मैले चाहिँ दुईतिरै बनाएर देखाएँ होइन। हेर्नु ल, एउटा यसरी 7 इन्चकोमा काटेँ, अर्को भनेको यसलाई बिचमा फोल्ड गरेर मैले पनि गरेको छु। हेर्नु ल, दुईपट्टिको मैले बनाएको छु है, दुइटै फिट हुन्छ है। यो खालको पनि यहाँ लाउँछु ल, ए इजिली हुन्छ हो, देख्नुभयो? दुइटै लाउँदा हुन्छ, दुइटै जसो तरिकाले गर्दा पनि हुन्छ है। अब यो यहाँ मैले पहिला नै मार्क गरिराखेको छु नि त, कति कतिमा काट्ने भनेर। अब यो म खोल्दैछु। ए मैले चाहिँ यसरी सुरुमै बनाएको छु नि त, यसरी लगाएको छु क्या, कोरेको छु, सजिलो हुन्छ नि त यो काट्नको लागि। 12.5, चारवटा, एउटा दुईवटा तिन चारवटा, 15को 1 2 3 चारवटा बनाउँदैछु। अझ चाहिँ 12.5 केजीको मात्रै हुन्छ है मेरोमा। अब कसरी काट्ने हेर्नु ल। म चाहिँ यो चाहिँ इन्कोको कम्पनीको होइन, यो चाहिँ ब्रसलेस मोटर होइन, यो चाहिँ काठमाडौँबाट मैले झिकाएको, चाहिँ ब्याट्रीबाट हो होइन। 1 घन्टा मजाले थाम्छ अनि सजिलो पनि छ, तारहरू कुदाइराख्नु परेन होइन। ब्याट्री चार्ज गऱ्यो, सही काम गर्यो। यसलाई कसरी काम गर्ने यसरी है, म देखाउँदैछु ल। अलिक लामो ब्लेड लाउनु पऱ्यो ल, यो ब्लेड चेन्ज गरेर अलिक सानो भएर अलिक मजाले भएन। ल नयाँ यो हो होइन, नयाँ यो हो, पुरानो यो हो होइन। धेरै काट्दा काट्दा तल उ भएको छ, 4 इन्चको हो यो। अब यसलाई म चेन्ज गर्दैछु ल। यहाँ तल थिच्नुपर्छ, निस्क्यो है, ट्याक्क ठ्याक्क बस्यो। मजाले सट्ट कस गऱ्यो। अनि टाइट गर्नुको लागि यहाँ तल थिच्नुपर्छ, यहाँ तल थिचेर बस भयो, चेन्ज भयो। ए अब यसलाई मैले अघि काट्दा यसरी काटेँ क्या सबै यता, तर काट्नुपर्छ यसरी रहेछ क्या, गर्दा सिधा गयो नि त यसरी। अनि त्यो कारणले गर्दा यस्तो भएको छ होइन। केटाहरूले चाहिँ नचलाउनु होला यसरी, बरु त्यो अर्को हुन्छ नि काट्ने, अब त्यही काट्नेले काट्नु होला। अब यस्तोले क्या यो किन्नु पाउँछ होइन, यस्तोले काट्नु होला, सजिलो पनि हुन्छ र स्केलले पनि काटिन्छ यसले चाहिँ है ल। अब मैले चाहिँ यसैले नै काट्ने पऱ्यो है। अब यो दाग बनाएको र चाहिँ मैले अलिक थोरै काटेको र मलाई सजिलो भयो होइन। अब अर्कोमा चाहिँ अलिकति काट्न चाहिँ अलिकति बढी बल लाउनु पर्ने हुन्छ होइन। यो चाहिँ मैले अलरेडी काटेको र डोप बनाएको र मलाई चाहिँ काट्नु सजिलो भयो। अनि यसरी बनाउने हो भने केटाहरूले चाहिँ गाइजहरूले चाहिँ यसरी काट्नु होला, तर safety first, safety come first है। यसरी यो चाहिँ लाउनु होला ग्लोभ्स चाहिँ, किनभने यसरी त्यो कुनै आयो भने यसले सेभ गर्छ नि त यो ग्लोभ्सले, तिखो धारिलो चिजहरू होइन। त्यो पनि मैले देखाउँदैछु।
सानो झाग्रा झुक्री निस्किन्छ, यो चाहिँ डस्टबिनमा लगाइहाल्नु क्या, भुइँमा नछोड्ने, किनकि बेला खुट्टा काट्नु सक्छ, घोच्नु सक्छ होइन, टिटनास हुनु सक्छ है। मेरो वर्क प्लेस चाहिँ यहाँनिर हो होइन।
यहाँ चाहिँ नि मेरो छोरो बाहिर गएर आउँदाखेरि चाहिँ रातिको समयमा अचानक यसरी लड्यो।
यो ठाउँमा चाहिँ अब म सबै मेरो प्लाइट राखेर ठ्याक्क म यहाँ काम गर्छु होइन। अब कस्तो हुन्छ हेर्नुहोस् ल, यसरी बनाउनुपर्छ, त्यो पनि म सबै देखाउँछु। साँझ पनि पर्न लाग्यो, मैले यो चाहिँ ड्रिलले चाहिँ बिट गर्दैछु क्या, त्यो सानो सानो दुलो एउटामै चारवटा पार्नुपर्ने हुन्छ होइन। त्यो ड्रिलले बिट गर्दैछु, दुलो पार्दैछु होइन। अनि माथिबाट यस्तो गरिदियो। अब यो एउटा फर्मा ठ्याक्क गोलो रेडी भयो है। हेर्नु, यसरी बनाउनुपर्छ। अल राइट है साथी हो गाइज, मैले यहाँ चाहिँ यो 20 केजीको बनाएको छु होइन। थोरै थोरै गर्नुहोस्, धेरै नगर्नुहोस् होइन। यहाँनिर मैले 10-10वटाको रिङ, सरी यो 5-5को निकाल्दैछु होइन, चारवटा फर्मा छ। अनि यो चाहिँ कसरी गर्नु भन्दाखेरि एउटा यस्तो चाहिन्छ होइन मेसिन, अनि वाटर लेभल पनि यसो हेर्नुहोस् ठिक्क होइन, यहाँ छ नि बिचको होइन। यसरी मैले यहाँनिर अलिकति होचो डाँडो छ र यसरी ठ्याक्क मिलाएको छु, किनभने लेभल ठ्याक्क फर्मामा आउँछ नि त त्यो आफूले सेट गर्ने। अनि त्यो गरिसकेपछि चाहिँ हो यसरी तयार हुन्छ होइन। यहाँनिर छ मेरो 7.5 केजी, 10 केजीको यो 5 केजीको, यसरी 2.5 केजीको यसरी बनिन्छ। यहाँ 15 केजीको छ, यहाँ पनि 15, यो 10 केजीको यसरी बनिन्छ होइन। यो घरमा यसरी बनाउँदा हुन्छ, किनिराख्नु पर्दैन सामानहरू होइन, घरमा कसले देख्छ, आफै गर्ने हो है। ल यसरी बनाउँदैछु अरू पनि। अनि बनाइसकेर ट्याम्म यस्तो बोल चाहिन्छ, यहाँ बोलमा ट्याक्क 12 घन्टा 24 घन्टा भिजाइदिने होइन। ठुलो प्लेटको लागि यहाँ छ, सानोको लागि चाहिँ यो पुरानो राइस कुकरको बिक्री घरको त्यहाँनिर छ, त्योबाट गरिदिन्छु ट्याक्क। बी केयरफुल होइन, यस्तो प्लास्टिकमा चाहिँ नराख्नुहोस्, राख्दाखेरि फुट्नु सक्छ होइन। मेरो एउटा त्यो राम्रो बोल थियो, फुट्यो क्या मैले राख्दाखेरि सुरुमा, कुन चाहिँ ठुलो प्लेट राखेको थिएँ त्यो फुट्यो होइन। यसरी सामान चाहिँ सबै चाहिन्छ है। यसरी रडहरू लाउने पूर्वै सुरुमै काट्नुपर्ने हुन्छ। अनि यो चाहिँ ओलम्पिक बारबेरको लागि हो मेरो यो होइन। यो 51 mm को गर्दाखेरि भनेको यसको चाहिँ 51 mm मा चाहिँ तपाईँहरूले कति गर्नुहोस् भन्दाखेरि चाहिँ यस्तो इन्ची टेप ल्याउनुहोस् होइन, ट्याक्क डायमिटर 7मा काट्नुहोस् होइन, ट्याक्क राउन्ड हालिदिनुहोस् यसरी। यो 9 फिटको 9 इन्चको गोलो छ होइन, 9 इन्चको गोलोलाई मैले यसरी काटेर 7मा चाहिँ बनाएको छु होइन। अब यसरी चाहिँ यसरी फर्मा राखेर ट्याक्क यहाँ बिचमा राख्नुपर्छ है। ल म चाहिँ गर्दा गर्दा धेरै एक्सपिरियन्स पाएको छु होइन, नजानेको कुरा चाहिँ सोध्नुहोस् है, म देखाउँछु सिकाउँछु। अनि यो पनि ट्याक्क हेर्नुहोस् यसरी है, ठिक्कै बिचमा हुनुपर्छ है, गर्दाखेरि ठिक्क हुन्छ। यो चाहिँ अब देख्नु होला होइन, अलिकति सिधा, ल बाङ्गो छैन है। यो चाहिँ वाइड एङ्गलले अलिकति त्यस्तो बनाएको हो है खिच्दाखेरि, नभए एकुरेट छ यो। ल अब यहाँ ट्याक्क यसरी मसला लाउनुहोस् है। कसरी लाउनुहोस् भन्दाखेरि यसो गरेर अलिअलि गर्दै यसो गर्दै ट्याक्क लाउनुपर्छ। अलिकति टाइम लाग्छ, मेहनत गरेर गर्नुपर्छ नि त, यहाँनिर मेहनत चाहिन्छ है। ल अब म बनाइसकेको भिडियो देखाउँछु ल। ल भर्खर मेरो चाहिँ यसरी 5 5 10 15 5 20 केजी यसरी रेडी भयो। बाहिर पानी पर्ने समय छ र मैले चाहिँ भित्र नै राखिदिएँ अनि काम सकेँ, हल्का भिजाइराखेँ। यस्तो छ है। फेरि कसरी भयो भन्ने कुरा नि तपाईँलाई देखाउँदैछु है, हेर्नु ल यस्तो मजाको छ। यो चाहिँ 10 केजी, एउटै 10 केजीको हो है। यता पनि देखाउँ यसरी। अनि अब खोल्नुपर्छ यसरी, यहाँनिर मैले खोल्दैछु। यो नटहरूले पछि पनि काम दिन्छ। यसलाई यसो गरेर होइन, एकछिन है। ल निस्क्यो, कसरी निस्क्यो न है। यो अब भरै उसले गरेर यहाँ टाल्नुपर्छ। केले भन्दाखेरि चाहिँ त्यसलाई के भन्छ, पुटिङले टाल्नुपर्छ। अब यो कति केजीको भयो त्यो पनि म देखाउँछु ल। मैले यहाँ ट्याक्क राखे पनि 10को ट्याक्क बनाएको, पानीले गर्दा 97770 यति आएछ है। 10 ट्याक्क बनाउँदाखेरि पनि भनेपछि 300 ग्राम पानी घट्यो है यहाँनिर।